नमस्कार, म कलाकार राजकुमार कुँवर जनहितको लागि केही मुक्तकहरू कोरेर ल्याएको छु। यहाँहरूको अनुमति लिएर प्रस्तुत गर्दछु। तपाई हामीले लापरवाही गर्यौं भने कोरोना भन्ने भाइरस अझै बढ्न सक्छ। तपाई हामीले लापरवाही गर्यौं भने कोरोना भन्ने भाइरस अझै बढ्न सक्छ। छाती दुख्न सक्छ, खोकी लाग्न सक्छ, ज्वरो 100 डिग्री भन्दा माथि चढ्न सक्छ। खोकी लाग्न सक्छ, छाती दुख्न सक्छ, ज्वरो 100 डिग्री भन्दा माथि चढ्न सक्छ। यो कोरोना भन्ने भाइरस निर्मूल पार्नुपर्छ, नत्र मानव सभ्यताले हार्नुपर्छ। यो कोरोना भन्ने भाइरस निर्मूल पार्नुपर्छ, नत्र मानव सभ्यताले हार्नुपर्छ। यसरी वर्षै पछि लकडाउन गर्ने हो भनेदेखि जनसङ्ख्या चाहिँ बढ्न सक्छ। यसरी वर्षै पछि लकडाउन गर्ने हो भनेदेखि जनसङ्ख्या चाहिँ बढ्न सक्छ। घरभित्र बसिरहँदा सबलाई लाग्छ बोर। घरभित्र बसिरहँदा सबलाई लाग्छ बोर। बोर लागे नि यो बेलामा लाग्ने छैन चोर। बोर लागे नि यो बेलामा लाग्ने छैन चोर। बाँचे बाहिर निस्की घुम्ने आइहाल्छ नि दिन। बाँचे बाहिर निस्की घुम्ने आइहाल्छ नि दिन। केही समय धैर्य गरौँ सधैँ बस्ने हो र। केही समय धैर्य गरौँ सधैँ बस्ने हो र। आफू बाँची अरूलाई नि बचाउनु पर्छ। आफू बाँची अरूलाई नि बचाउनु पर्छ। बाँचेर नै संसारमा धुम मचाउनु पर्छ। बाँचेर नै संसारमा धुम मचाउनु पर्छ। 100 डिग्री भन्दा बढी ज्वरो आइरहे, 100 डिग्री भन्दा बढी ज्वरो आइरहे, शङ्का लागे हस्पिटल गई जचाउनु पर्छ। शङ्का लागे हस्पिटल गई जचाउनु पर्छ। हाच्छिउँ गर्दा रुमाल लिउँ, मास्क लगाई हिँडौँ। हाच्छिउँ गर्दा रुमाल लिउँ, मास्क लगाई हिँडौँ। डेन्जर भाइरस कोरोना हो सबजनाले चिनौँ। डेन्जर भाइरस कोरोना हो सबजनाले चिनौँ। सावधानी नअपनाउँदा आउँदा जाँदा भेट्दा, सावधानी नअपनाउँदा आउँदा जाँदा भेट्दा, कोरोना रोग मान्छेलाई सरिरहेछ दिनौँ। कोरोना रोग मान्छेलाई सरिरहेछ दिनौँ। घरबाट ननिस्कनुस् हाम्रो अनुरोध छ। घरबाट ननिस्कनुस् हाम्रो अनुरोध छ। बिना कारण निस्क्यो भने पुलिस दाइले गोद्छ। बिना कारण निस्क्यो भने पुलिस दाइले गोद्छ। कोरोना भन्ने भाइरस आयो कतिको त ज्यानै खायो विदेशतिर। कोरोना भन्ने भाइरस आयो कतिको त ज्यानै खायो। लकडाउनलाई मान्नुपर्छ भन्ने मलाई बोध छ। लकडाउनलाई मान्नुपर्छ भन्ने मलाई बोध छ। यहाँहरूलाई पनि लकडाउनलाई मान्नुपर्छ भन्ने बोध होस् भन्ने म चाहन्छु। साबुन लगाई मिची मिची धुनुपर्छ हात। साबुन लगाई मिची मिची धुनुपर्छ हात। अँगालिँदा हात मिलाउँदा सर्ने त्यसको जात। अँगालिँदा हात मिलाउँदा सर्ने त्यसको जात। धैर्यताको दीप जगाउनु छ, कोरोनालाई भगाउनु छ। धैर्यताको दीप जगाउनु छ, कोरोनालाई भगाउनु छ। सरकारको निर्णयलाई सबले दिउँ साथ। सरकारको निर्णयलाई सबले दिउँ साथ। हजुर दर्शक महानुभावहरू, तपाईँलाई मैले केही मुक्तकका हरफहरू समर्पित गरेँ। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के सोचिरहनु भएको छ, नेपालभित्र हुनुहुन्छ कि नेपालको सँगै रहेको भारतसँग हुनुहुन्छ कि चीनसँग हुनुहुन्छ कि चीनभन्दा अरू देशहरूमा हुनुहुन्छ, तपाईँ भएको देशमा कोरोनाको कस्तो असर रहेको छ, कतिजनालाई लागेको छ, कहाँ कहाँ कस कसबाट सल्किरहेको छ, एकदम सजग रहनुहोला। तपाईँ रहनुभयो भने यो संसार रहन्छ, हामी रहन्छौँ। तपाईँ रहनु भएन भने न संसार रहन्छ न हामी रहन्छौँ, तपाईँको लागि अनि हाम्रो लागि पनि। मानव सभ्यतासँग अहिले च्यालेन्ज गरिरहेको छ कोरोना भन्ने भाइरसले। यो भाइरसलाई लखेट्ने विभिन्न उपायहरू यहाँहरूले अपनाइरहनु भएको छ भन्ने मैले विश्वास लिएको छु। यदि तपाईँलाई या तपाईँको नजिकमा कसैलाई त्यस्तो शङ्का लागेको छ भने कृपया नजिकको हस्पिटलमा पुगिहाल्नुहोला। लुकाउनु छिपाउनु गलत हो। तपाईँले लुकाउँदा छिपाउँदा तपाईँलाई नै धेरै खतरा हुने गर्छ र तपाईँका आफन्तहरू घर परिवारलाई पनि खतरा हुने नै छ। मैले सम्झेन, फोन गरेन, भेटेन भनेर नभन्नुहोला।
म आफ्नो घरभित्र सुरक्षित रूपमा बसिरहेको छु। तपाईँ पनि तपाईँको राज्य सरकारले, तपाईँको स्थानीय सरकारले जे भनेको छ त्यो मानिदिनको लागि म विनम्र अनुरोध गर्छु। दर्शक महानुभावहरू, आजलाई यो भिडियोबाट म राजकुमार कुँवर क्यामेरामा दीप शेर्पाली सहित बिदा हुन्छु। डायमन्ड नेपालका सम्पूर्ण टिमहरूको तर्फबाट यहाँहरूलाई धेरै धेरै सम्झना छ। यो कोरोनासँग युद्ध जितियो भनेदेखि भेटौँला, कुरा गरौँला, रमाइलो गरौँला, गीत गाउँला, नाचौँला, खाउँला अनि संसार देखाउँला, संसार हेरौँला। यो कोरोना भन्ने भाइरससँग युद्ध जितियो भनेदेखि तपाईँ हामी भेट गरौँला, फोनमा कुरा गरौँला, नाचौँला, गाउँला, सँगै बसौँला, हुँदैन र? त्यसको लागि तपाईँले आफ्नो ठाउँबाट सक्दो सजगता अप्नाइदिनुहोला। मैले मेरो ठाउँबाट सक्दो सजगता अप्नाइरहेको छु। हस्, धन्यवाद, नमस्कार।